हामीसँग स्काउट बालबालिकाहरू हुनुहुन्छ। तपाईँ चाहिँ हाम्रो स्काउटको नगरको परिषद अध्यक्ष पनि हुनुहुन्छ। उहाँ बालबालिकाहरूले, स्काउट भाइ बहिनीहरूले तपाईँलाई केही प्रश्न चाहिँ राख्नुहुन्छ। ल, कसले प्रश्न सोध्ने? कोही भाइ बहिनीहरू को राख्ने प्रश्न उठेर? ओके, उहाँलाई माइक्रोफोन दिनु होला।
स्काउट हुँदा योगदान भनेको कुरा मैले पूर्णता गर्न सकेको छुइनँ। मैले अघि पनि भनेको थिएँ, स्काउट जीवनमा चल्दा चल्दै म चाहिँ आदिबाटै मैले पूर्णता प्राप्त गर्न सकेको थिइनँ र हिजो मात्र मैले त्यस्तो एउटा दीक्षान्त लिएर फेरि सफलता भएको महसुस चाहिँ गरेको छु। तर के छ भने समाजसेवाको भावना र एक अर्काप्रति गर्नुपर्ने माया र राष्ट्रप्रेमको मायाको लागि चाहिँ एउटा राष्ट्रवादी हुँ भन्ने खालको भन्ने आफूले आफूले दृढ विश्वासका साथ म आफू चाहिँ बसेको छु र अरूको सेवा गर्नुपर्छ अनि सेवा नै सबभन्दा ठुलो धर्म हो भन्ने कुरा चाहिँ मैले यसलाई नै फलो गरिराखेको छु।
शिक्षा कहिले निशुल्क हुन्छ मिस? निशुल्क शिक्षा भनिन्छ तर विभिन्न शीर्षकमा शुल्क उठाइन्छ। कक्षा 8 सम्म त पूर्ण रूपले निशुल्क हुनुपर्ने तर छैन किन?
निःशुल्क भन्ने कुरा चाहिँ यस्तो छ, शिक्षा शाखासँग बस्नुपर्छ। यो चाहिँ शिक्षासँग म एउटा शिक्षामा चाहिँ एउटा सदस्य मात्रै हो, तर हामीले शिक्षालाई गर्नुपर्छ भनेर चाहिँ लागिरहेका छौँ, प्रयास चाहिँ नगरेको छैन। अब केही 10 क्लाससम्म नै हामी आइराख्दाखेरि कक्षा 10सम्म निःशुल्क हुनुपर्छ भन्ने प्रयास चाहिँ जारी छ, तर अहिले भइरहेको अवस्था छैन। अब चाँडै नै हामी सामुदायिक विद्यालयमा चाहिँ गर्ने प्रयास चाहिँ हाम्रो भइरहेको छ।
भद्रपुर नगरपालिकालाई कसरी स्काउटमय बनाउनुहुन्छ?
हाम्रो प्रयास जारी छ। अब मैले प्रतिबद्धता पनि जाहेर गरिसकेको छु। अब चाहिँ सबै विद्यालयहरूमा म अघि पनि भनिसकेको छु, निमावि मावि र निमावि र मावि निजी र सामुदायिक विद्यालयमा चाहिँ अनिवार्य स्काउट अब चाहिँ अनिवार्य लागू गर्नुपर्छ भन्ने अब हामीले तुरुन्तैदेखि हामीले त्यो मिटिङ बसेर छलफल गरेर हामी चाहिँ स्काउटमय नै बनाउने प्रयासमा लागेका छौँ र अब यो तुरुन्तै हुनेछ।
तपाईँले भद्रपुर नगरमा स्काउटको गतिविधिहरू सञ्चालन गर्न के कस्ता कार्य गर्नुभएको छ?
भद्रपुर नगरपालिकाबाट हामीले सधैँभरि सहयोग गर्दै आइरहेका छौँ। अब हाम्रो भौतिक शरीर पनि यहाँहरूको सहयोग साथमा छ भने हामीले आर्थिक पाटोमा पनि भद्रपुर नगरपालिकाले स्काउटलाई सहयोग गरिरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
तपाईँ जहिलेदेखि स्काउटमा आउनुभयो, तपाईँले आफूभित्र के फरक कुरा देख्नुभयो?
स्काउट जीवन अत्यन्तै महत्त्वपूर्ण जीवन। यो जीवन चाहिँ पूर्ण रूपमा गर्न सक्यो भने हाम्रो जीवन सफलता हुन्छ। त्यसैबाट यो जुन जब स्काउटमा लागेँ, स्काउटमा लागेको विद्यार्थी जीवनदेखि नै एउटा सकारात्मक सोच आयो र सबैको सेवा गर्नुपर्छ भन्ने भावना पनि म कहाँ उत्पन्न भयो र राष्ट्रलाई माया गर्नुपर्छ, हामी नेपाली हौँ, यो राष्ट्रको रक्षाका निमित्त हामी जुनसुकै मूल्य चुकाउन पनि तयार हुनुपर्छ भन्ने खालको ममा आत्मबल बढेको मैले स्काउट जीवनबाटै नै सुरु गरेको थिएँ र अहिले पनि गरिराखेको छु।
म्याम, स्काउटले भविष्यमा कस्तो भूमिका खेल्न सक्छ त?
हामीलाई एकदम सकारात्मक जीवन अनि सेवामय जीवन र एकअर्कालाई सम्मान गर्न सक्ने जीवन र मानवीय जीवनमा अति नै मूल्यवान हाम्रो जीवनलाई बनाउनेछ र राष्ट्रप्रेमप्रति राष्ट्रको माया र अरूलाई गर्ने सम्मान र सकारात्मक व्यवहार जब स्काउटमा हामीले सिकिन्छ, गरिन्छ, तब मात्रै हाम्रो जीवन चाहिँ सफल हुन्छ।
भद्रपुर नगरपालिकाले दिने स्काउट सम्बन्धी सेवा हामीले सजिलै वडा कार्यालयबाट प्राप्त गर्न सक्छौँ कि सक्दैनौँ र यदि नसकेमा वडाबाटै सुविधा पाउने वातावरण बनाउन पाए कस्तो हुन्थ्यो होला?
पालिकाले त गर गर वार्डले पनि हाम्रो ट्रुपलाई केही सहयोग गरिदिए हुन्थ्यो भन्ने बहिनीको अपेक्षा छ।
धन्यवाद। होइन, वाडाले पनि सहयोग गर्न सक्छ, तर के छ भने वाडाले गरेको सहयोगमा नगरपालिकाले दुईतिरबाट सहयोग गर्न चाहिँ त्यस्तो अवस्था व्यवस्था मिलाइएको छैन कि वाडाबाट सहयोग लिने होइन भने नगरपालिकाबाट सहयोग लिने भन्ने चाहिँ त्यो खालको नीति बनाइएको छ। त्यही कारण त्यस्तो सेवामा वाडाबाट पनि सेवा चाहिँ पाउन नसक्ने भन्ने कुरा पनि छैन।
विद्यालयहरूले कार्यक्रम सञ्चालन गर्दा वाडा कार्यालयसँग समन्वय गर्दा, जस्तो पँधो जनज्योति स्काउट ट्रुपले कार्यक्रमको आयोजना गर्दा लास्ट टाइम वाडा कार्यालयले केही सहयोग गरेको थियो। तपाईँहरूको स्काउटर र तपाईँहरूको भूमिका महत्त्वपूर्ण, वाडासँग समन्वय भयो भने तपाईँहरूलाई वार्डले पनि बालबालिकाका सम्बन्धीका त्यहाँनिर बजेटहरू हुन्छन्, ती बजेट मार्फत चाहिँ तपाईँहरूलाई सामान्य सहयोग गर्न सक्छ। त्यसको चाहिँ जानकारी म पनि तपाईँहरूलाई गराउँछु।
एक सामान्य विद्यार्थी र स्काउटसँग सम्बन्धित विद्यार्थीमा देखिने भिन्नता के हुन सक्छन्? सामान्यमा भन्नुपर्दा स्काउटसँग सम्बन्धित भएको विद्यार्थीले बाँकी विद्यार्थीभन्दा के के फरक कुराहरू सिक्न सक्छन्?
स्काउटको विद्यार्थीहरूमा अलिकति अनुशासन बढी अनुशासित हुन्छन् भने बाहिरको विद्यार्थीहरूमा अनुशासित त्यति देखिँदैन र धेरै फरक देखिन्छ। किनभने सेवामूलक हरेक कुरामा स्वयंसेवकको भावनामा अगाडि उभिरहेको स्काउट अनि अनुशासनमा पनि सधैँभरि स्ट्यान्डमा रहेको स्काउट र अरू नन स्काउटमा डिफ्रेन्ट धेरै कुरा छ। किनभने अब नीति नियम कानुनमा सबै कुरामा चलेको चाहिँ स्काउट जीवन हुन्छ भने त्यसैले बाहिरी जीवनमा चाहिँ अलिक कम पाएको, धेरै फरक पाइएको चाहिँ मैले बुझेको छु। त्यही कारण सबैलाई स्काउटमय चाहिँ भद्रपुर नगरपालिका र देशभरि नै बनाउनुपर्छ भन्ने हाम्रो चाहिँ इच्छा छ। यही इच्छाअनुसार हामी लाग्नेछौँ।
भद्रपुर नगरपालिकामा स्काउटको स्थापना भएको लामो समय भए तापनि यसले गर्ने कार्यहरू तपाईँलाई कस्तो लागेको छन् र अझै के के कार्यहरू गरे होला जस्तो तपाईँको विचारमा छ?
आएर भर्खर दोस्रो वर्ष, यो दोस्रो वर्ष भयो। दोस्रो वर्षसम्म हामीले स्काउटमा चाहिँ अहिले चाहिँ एट्याचमेन्ट हुने मौका पायौँ। त्योभन्दा अगाडि चाहिँ हामीसँग अलिकति त्यति अलिक परपरै हुन्थ्यौँ हामी। जब हामी आइसक्यौँ त्यसपछि चाहिँ अब हामीलाई राम्रो लागेको छ, अब अझै राम्रो बनाउँदै जाने भन्ने अबदेखि हामी सबै मिलेर राम्रो बनाउने, तपाईँहरूसँगै म पनि रहेको चाहिँ मैले जानकारी गराउन चाहन्छु।
कुनै पनि विद्यालयका कमजोर र रोगी विद्यार्थीलाई के कसरी सहयोग गर्न सक्नुहुन्छ हजुरहरूले?
धन्यवाद। यस्तो छ, एकदेखि क्लास 5 सम्म चाहिँ भद्रपुर नगरपालिकाले तयारी पोसाक वितरण गरेको छ। अब त्यस्तै कमजोर छ, असहाय छ भनेर कतैबाट सिफारिस आयो भने भद्रपुर नगरपालिकाले त्यसको व्यवस्थापन गर्नेछ। धन्यवाद।
म्याम, हजुरले हामी स्काउटका बालबालिकाका लागि अब आउने दिनहरूमा के कस्तो प्लान गर्नुभएको छ?
विषयमा के प्लान छ? ओके, योजना
धन्यवाद छ। यो स्काउटका बालबालिकाको लागि सदैव म आफू चाहिँ समस्या भएको अथवा गर्नुपर्ने कार्यका लागि तत्पर छु र हामीले गर्नुपर्ने सहयोगका लागि हामी यो स्काउट टिम लिडरहरूसँग सल्लाह गरेर आवश्यक अनुसारको सेवा हामी सहयोग गर्न तयार रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। धन्यवाद।
म्याम, हजुरले उपमेयर भएर अहिलेसम्म के गर्नुभयो र पछि फ्युचरमा हजुरको लक्ष्य के छ?
के कस्ता गतिविधि गर्नुभयो र पछाडि आउँदा दिनहरूमा कस्तो योजना बनाउनु भएको छ?
हजुर, के कस्ता गतिविधिहरू गर्नु?
ओके, तपाईँको योजना सुन्न चाहे बालबालिकाले।
धन्यवाद। धन्यवाद। अब यस्तो छ, गरेका कार्यहरू परिस्थिति समयअनुसार सबै नागरिकहरूलाई परेको समस्यालाई सम्बोधन गर्न जहिले पनि तत्पर रहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु र आगामी दिनहरूमा पनि मैले मेरो आफ्नो काम कर्तव्य र अधिकारभित्र रहेर कुनै पनि अधिकारभित्र रहेर आएका समस्याहरूलाई समाधान गर्न जहिले पनि म तयारी रहनेछु भन्ने मैले र सबै जनताहरूको लागि, सबै जनजीवनमा लागि, तल्लो स्तरका नागरिकको लागि मेरो साथ, सहयोग र समर्थन रहनेछ र उहाँहरूको सेवामा सदैव समर्पित रहनेछु भन्ने मेरो आफ्नो एउटा अठोट छ। धन्यवाद।
आजको यस कार्यक्रममा आएर तपाईँ कस्तो अनुभव गर्नुभएको छ?
मलाई चाहिँ अत्यन्तै खुसी लागेको छ। म पनि मेरो विद्यार्थी जीवनको झलझल याद आएर म पनि स्काउटलाई को ड्रेस लगाएर यही स्काउटको जीवन बिताइराखेको जस्तो मलाई आजको यो महसुस मलाई हिजैदेखि भइराखेको छ। धन्यवाद।
हाम्रो विद्यार्थी जीवनमा किन महत्त्वपूर्ण छ?
मानवीय मूल्यको लागि स्काउट हो, त्यसैले हामी सकारात्मक सोच, एकले अर्कालाई गर्नुपर्ने मान सम्मान र राष्ट्रप्रति गर्नुपर्ने माया अनि एकदम अनुशासित जीवन, त्यसैको लागि हाम्रो यो जीवनमा यति कुराहरू चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छन्। यो हामी सकारात्मक भइएन, अनुशासित भइएन भनेदेखि हाम्रो जीवनमा पछि धेरै डरलाग्दो, धेरै ठुल्ठुला समस्याहरू आउँछन्। त्यही कारण अहिले यो उमेरदेखि नै हामी यी सबै कुराहरू सिक्दै एकअर्काको सेवा गर्दै गयौँ भने हाम्रो जीवन जुनसुकै अवस्थामा पनि सफल हुन्छ। त्यही कारण हामी चाहिँ यो स्काउटमा रहेर अनुशासित भएर जुन यो हामी कर्म गरिरहेका छौँ, अभ्यास गरेका छौँ, यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ हाम्रो भविष्यका लागि। धन्यवाद।
तपाईँले स्काउटको लागि कार्य गर्दा कस्तो महसुस गर्नुहुन्छ वा गर्नुभयो?
स्काउटको लागि कार्य गर्न पाउँदा म एकदम अत्यन्तै खुसी छु र सधैँ खुसी हुन्छु। यो जीवनले मानव जीवनलाई चाहिँ हरेक कुरामा नैतिकताको पाठ सिकाएर हरेक जीवन मानव जीवन सफलता बनाउने यो चाहिँ हाम्रो स्काउटको यो पाठशाला हाम्रो जीवनको पाठशाला नै स्काउट हो भन्ने मैले आफूले महसुस गरेको छु।
जस्तै अघि तपाईँले भन्नुभयो, तपाईँ स्काउट नहुँदा तापनि तपाईँ 3-4 वटा स्काउटको प्रोग्राममा जानुभयो र तपाईँले अरू विभिन्न प्रोग्राम र स्काउटको प्रोग्राममा के भिन्नता देख्नुभयो?
स्काउटको जीवन पहिलो खुड्किलो नै, मेरो जीवनको पहिलो खुड्किलो नै यो मलाई अहिले यो मेरो अहिले मेरो यो सफलताको हासिलको पहिलो खुड्किलो नै स्काउट हो। त्यसैले म धेरै फरक देखिनुपर्ने त यस स्वाभाविक छ र मैले एकदम त्यसलाई चाहिँ स्वाभाविक रूपमा लिएर यसैलाई आत्मसात गरेर अहिलेसम्म नै अघि बढिरहेको छु र पछिसम्म पनि अघि बढिरहन्छु। धन्यवाद।
कुनै पनि विद्यालयका कमजोर गरिब विद्यार्थीलाई पढाइ लेखाइको क्षेत्रमा के कसरी सहयोग गर्न सक्नुहुन्छ?
धन्यवाद छ बहिनी। सिफारिस आए अनुसार यस्तो अवस्था छ भनेर त्यस्तो खालको सिफारिस आयो विद्यालयबाट अथवा विद्यालयको अभिभावकबाट आयो भने हामीले त्यसलाई सम्बोधन गर्ने चाहिँ गरिरहेका छौँ। यही जानकारी गराउन चाहेँ।
साँच्चै पनि दिदीले त्यो सानो उमेरमा आफू बाल्य अवस्थामा पहिला पनि मलाई भन्नुभएको थियो, बाल्य अवस्थामा स्काउट रहँदा चाहिँ गर्न नसकेको कार्यहरू चाहिँ अब म उपमेयर भएर मैले जुन एउटा जिम्मेवारी वहन गरेँ, जुन मलाई चाहिँ कानुनले नै त्यो जिम्मेवारी प्रदान गरेको छ, त्यो जिम्मेवारी अनुसार आफूले गर्ने प्रतिबद्धता पनि त दिदीले चाहिँ बारम्बार व्यक्त गर्नुभएको छ, हिजो मञ्चमै पनि व्यक्त गर्नुभएको छ। आउँदा दिनमा अवश्य पनि दिदीले हाम्रो चाहिँ सुझाव सल्लाह के छ भने आउँदा दिनहरूमा चाहिँ सामुदायिक विद्यालयतर्फका आधारभूत तह र माध्यमिक तहमा स्काउटिङ गतिविधि सञ्चालन गर्नको लागि एउटा कार्य योजना बनाऊ, त्यसमा हामी पनि स्काउटमा काम गर्ने लिडर्सहरू पनि भद्रपुर नगरपालिकालाई सपोर्ट गर्न तयार रहन्छौँ र यहाँहरूसँग समन्वय गरेर त्यो एउटा कार्य योजना बनाएर अगाडि बढ्यो भने पक्कै पनि भद्रपुर नगरपालिका चाहिँ त्यो दिशामा अगाडि बढ्न सक्छ। हामीले त्यो अपेक्षा लिएका छौँ। अब हामी अहिले कार्यक्रमको अन्त्यतर्फ आएका छौँ।
हरेक विद्यालयमा स्काउटको स्थापना गर्ने बारेमा के सोच बनाउनु भएको छ?
उहाँले यसको प्रश्नको जवाब अभि दिनुभयो, कार्ययोजना बनाएर हामी लागू गर्छौँ भन्ने कुरा उहाँले एकपल्ट आन्सर दिइसक्नुभएछ। म
हजुरले भनेअनुसार अरू विद्यार्थीभन्दा स्काउटमा देशप्रेम हुन्छ, तर अहिलेका युवाहरू बाहिर जान बाध्य भएका छन्, किनभने नेपालमा आफ्नो शिक्षा अनुसार जब पाइराखेका छैनन्। यसको बारेमा के भन्न चाहनुहुन्छ?
धन्यवाद बहिनी। अहिले यस्तो छ, देशमा अर्थतन्त्रको पनि समस्या र विद्यार्थीहरूमा पनि के छ भने देशप्रेमको भावना पनि छ, कतिमा कतिमा चाहिँ अघि नै भनिसकेँ देखासिकीको कुरा पनि छ। अनि 12 क्लास पढिसक्यो अब बाहिर जानुपर्छ भन्ने सबैको मनस्थिति पनि त्यस्तो बनिसकेको छ। अब नेपालमा पनि गरी खान सक्ने अवस्था छ र जब हामी यही उमेरदेखि नै हामी राष्ट्रप्रेममा, हामी एकअर्काको सम्मानमा, आफ्नो मातृभूमिमा, आफ्नो नेपालको माटोमा रहेर हामी अनुशासित भएर गऱ्यो भने आफ्नो देशमा पढ्न सक्ने, आफ्नै देशमा वातावरण बनाउन सक्ने र आफ्नो लिडरसिपमा तपाईँहरू जान सक्नुभयो भने हाम्रो नेपालमा नभएको चिज केही पनि छैन। सबैले हाम्रो नेपालमा सबै कुरा छ, यहाँ गर्न नसकेर आज यस्तो अवस्था आएको छ। त्यसै कारण यो स्काउटमा रहेका सम्पूर्ण अथवा बाहिर रहने सबै विद्यार्थी भाइ बहिनीहरूले चाहिँ आफ्नो लिडरसिप राम्रो गरेर अब राष्ट्रको प्रेममा देश बनाउने अनि हामी एक आपसमा मिलेर बस्न सक्ने सकारात्मक विचार राख्ने हामी सबै विद्यार्थीहरू हाम्रो स्काउटबाटै सुरु हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ।
नगरपालिकाले जातीय हेरेर किन भत्ता दिएको होला? त्यो उपयुक्त छ कि छैन?
यो चाहिँ देशकै कानुन, यो सङ्घीय कानुनबाटै यस्तो माथि नीति नै बनेर आएको कारणले गर्दा मात्रै हो। तर भद्रपुर नगरपालिकाले बनाइराखेको यो नीति, यो कानुन मात्र होइन भन्ने म यहाँलाई जानकारी गराउन चाहन्छु।
भनेको यो चाहिँ सङ्घले गरेको निर्णयलाई भद्रपुर नगरपालिकाले कार्यान्वयन गर्नुपर्ने पक्ष भएर हो, त्यो आफै भद्रपुर नगरपालिकाले बनाएर गरेको होइन भन्ने कुरा उहाँले जानकारी दिनुभयो। अब हामीसँग समय थोरै छ, हाम्रो यो पछाडि पनि धेरै कार्यक्रमहरू छन्। हाम्रो निम्तोलाई स्वीकार गरेर हामीले बालबालिकासँग उपमेयर कार्यक्रम चाहिँ राख्ने भनेर मैले उहाँलाई जानकारी गराएको थिएँ। छोटो समयमा उहाँ आएर एकदमै बालबालिकासँग चाहिँ रमाउनु भएको छ, भिज्नु भएको छ। मलाई लाग्छ स्काउट बालबालिकालाई उहाँले केही कोसेली पनि बोकेर आउनुभएको छ। म अब अन्तमा, हामी कार्यक्रमको अन्तिममा छौँ। यी ग्राउन्डभरि छरिएर रहेका स्काउटमा केही हुन्छ कि भन्ने सपना बोकेर आएका बालबालिकाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ, तपाईँका विचार के छन्, भनाइ के छन्, यो भनाइ राखिदिनु हुन म दिदीलाई अनुरोध गर्दछु।
धन्यवाद छ। अब अनुशासित भएर रहनुपर्ने तपाईँहरू यो संस्थामा हुनुहुन्छ, जुन संस्थामा चाहिँ आफ्नो देशप्रेम अनि आफ्नो जीवन अनि आफ्नो संस्कार अनि अनुशासित भएर रहने जुन हाम्रो यो त्यस्तो संस्थामा हुनुहुन्छ, यो संस्थालाई तपाईँहरू चाहिँ फलो गर्दै जानु पर्यो, यसलाई चाहिँ कार्यान्वयन गर्दै जानु पर्यो, यसमा चाहिँ अभ्यास गर्दै जानुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। र सबैलाई सङ्गठित भएर सबैमा सकारात्मक सोच गर्न सक्ने अनि विचलित नहुने, आफू विचलित भएर अनि अरूलाई पनि विचलित बनाउने होइन, आफू चाहिँ सक्षम लिडर भएर अरूको पनि नेतृत्व गरेर अरूलाई पनि नेतृत्व बनाउन सक्ने क्षमता चाहिँ तपाईँहरूमा हुनुपर्छ। अनि मात्रै हाम्रो देशको मुहार फेरिन्छ। त्यही कारण सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण बालबालिकाहरूलाई, सबै स्काउट प्रेमीहरूलाई, जुन स्काउटमा अहिले अभ्यास गरिरहनु भएकाहरूलाई तपाईँहरू एकजुट भएर चाहिँ आफ्नो आफ्नो लगनशीलतामा अगाडि बढ्नुहोस्, पढाइमा ध्यान दिनुहोस् र पढाइमा मात्र होइन, तपाईँहरू स्वयं सेवक भएर पनि कतिपय ठाउँमा धेरै कामहरू गरिराख्नु भएको छ। अघि पनि भनिसकेँ, त्यो स्काउट त्यो चिज हो, त्यसले चाहिँ देशै बनाउने, जिन्दगी बनाउने र यहाँको हाम्रो समाज बनाउने, हाम्रो गाउँ बनाउने अवधारणा लिएर हिँडेको यो स्काउटलाई हामी सबैले फलो गरेर आफ्नो पढाइमा ध्यान दिनुहोस्, अनुशासितमा रहेर अनि अरूको पनि सेवा गर्दै तपाईँहरू जानुहोस् र हाम्रो जीवन सफल बन्छ। र सफल जीवन नै हाम्रो चाहिँ के हो भने देशप्रेम हो, राष्ट्रप्रेम हो र हामी सबै नेपाली भएर बाँच्न सक्ने अधिकारका लागि तपाईँहरू सबै कसैको कुरा नसुनिकन, अहिलेको जिन्दगीलाई मात्रै नहेरिकन आफ्नो भविष्यलाई पनि हेरेर अनि आफ्नो मात्रै होइन, आफ्नो वरिपरि, आफ्नो परिवार, आफ्नो समाज, आफ्नो गाउँ र देशको भविष्य हेर्न सक्ने तपाईँहरूसँग क्षमता छ। त्यसै तपाईँहरू चाहिँ आजका साझेदार बालबालिका, भद्रपुर नगरपालिका चाहिँ बालमैत्री नगरपालिका पनि हो। त्यसैले आजका चाहिँ साझेदार तपाईँहरू नै हो र भोलिका कर्णधार, भविष्यमा बन्ने नेता, मेयर, उपमेयर, वार्ड अध्यक्षदेखि लिएर अनि मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिसम्म बनाउनु तपाईँहरू नै हो। तपाईँहरूसँगै छ त्यो तपाईँहरू त्यो भाग्य, त्यो भविष्य बोकेर आउनु भएको छ। त्यसै कारण आफ्नो नीति नियम कानुनमा रहेर आफ्नो चाहिँ सबै पढ्नुपर्ने, आफूले गर्नुपर्ने कामहरूलाई चाहिँ अहिले ध्यान दिएर फलो गर्नुहोस् भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यही उमेरमा हामी विचलित नभइकन हामी सबै सम्हालेर अघि बढ्न सक्यो भने भोलि तपाईँहरू आजका तपाईँहरू साझेदार हुनुहुन्छ भने भोलि भविष्यका कर्णधार नेतागण तपाईँहरू नै हुनुहुन्छ। देश बनाउने जिम्मेवारी तपाईँहरूकै हातमा छ र भएका नराम्रा कुरीतिहरूलाई, कुसंस्कारहरूलाई चाहिँ यीहरूलाई चाहिँ तिरस्कार गर्दै जाने र राम्रा राम्रा कुराहरूको कलेक्सन गरेर अघि बढ्नका लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र आज राम्रोसँगले तपाईँहरूले क्वेसन सोधिदिनु भयो, यसरी नै हाम्रो लिडरसिपको विकास हुन्छ नि। म पनि हिजो त्यही गरेर आएको, म अहिले त्यति पनि भाषण गर्न सक्दिनँ, किनभने म एकदम टटकाडो भाषण गर्न सक्दिनँ, किनभने म एउटा आध्यात्मिक जीवनबाट आएको छु। म अरूलाई गाली गरेर भाषण गर्न सक्दिनँ, बरु अरूलाई माया गरेर उहाँलाई चाहिँ एउटा प्रेम वातावरणबाट चाहिँ उहाँहरूको समस्या समाधान गर्न सक्छु भन्ने मैले आफूले दावा गरेको छु। त्यही कारण हामीले यो कडा चर्को भाषण गर्ने लिडरसिप होइन, हामी सबै जनतालाई तल्लो स्तरको जनताहरूदेखि माया गरेर सबैका समस्याहरूको समाधान गर्ने खालको लिडर र हामीले नेगेटिभ होइन, अरूलाई मात्रै एकदम कोट्याउने पछार्ने होइन, एकदम सकारात्मक गरेर सबैलाई समेटेर लिएर जाने चाहिँ लिडर हामी नेता र हाम्रो त्यो समाजमा त्यो खालको चाहिँ परिस्थिति बनाउनु पर्छ। त्यही कारण म चाहिँ मैले पनि त्यही तल्लो लेभलबाटै यिनै पहिला जग बनाएको स्काउटबाटै विभिन्न कुराहरू सिकेर अहिलेसम्म यहाँ सबैको दया माया र आशीर्वाद पाएको छु भने म पनि त्यसरी नै अरूलाई दया माया र मायाको भावनाबाट सेवाका लागि सधैँ तत्पर रहिरहनेछु। मैले एउटा प्रण गरेको छु, जहिले पनि एकजनाको सेवा हरेक एक दिनमा नगरिकन म मेरो जिन्दगी बित्दैन, मलाई निन्द्रा लाग्दैन। कसैको घरमा गएर मैले कसैलाई केही नभए पनि अँगालो मार्ने, केही नभए पनि एउटा चक्लेट दिने, अथवा केही नभए पनि उहाँलाई समस्या परेको समाधानका लागि एउटा सानो चिजले पनि सम्बोधन गर्न सकिनँ भने म राति निदाउँदिनँ। जसलाई एकदम दुःख पीडामा रहनुहुन्छ उहाँलाई अलिकति गएर मैले आफू सेवा मात्रै गर्न सकेँ, अलिकति मिठो वचन बोल्न सकेँ भने मात्रै मलाई निन्द्रा लाग्छ। त्यही कारण यो श्रेय, यो मेरो खुड्किलो सबै स्काउटबाटै मैले यो सिकेको छु। किनभने प्रथम मैले टेक्दै घरबाट बाहिर निस्किँदै विद्यालयमा जाँदा जाँदै मेरो पहिलो मैले खुट्टा टेकेको नै स्काउट हो। त्यही कारण मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी सधैँभरि पोजिटिभ रहौँ, हामी आफ्नो आफ्नो कर्मक्षेत्रमा लगनशीलता भएर लागौँ, सधैँभरि सेवाको भावनामा हामी लागिराखौँ र सधैँभरि सबैको जय होस्, सबैको भलो होस् भनौँ र हामी विचलित नभइकन कसैका कुरामा नलागिकन हामी अगाडि बढौँ। पक्कै पनि तपाईँहरूको लिडरसिपले भविष्यमा राम्रो काम गर्नेछ, हाम्रो देश बन्नेछ भन्ने भरोसा छ र यहाँहरूलाई पनि यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै यो बालबालिकासँग उपमेयर कार्यक्रम हामीले सञ्चालन गर्न पायौँ। यो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम यहीँ सकिएको म जानकारी गराउँछु। धन्यवाद।